रोकिनु हुँदैन बालेन। बालेन रोकिनु भनेको एउटा युवा रोकिनु हो क्या, विकास रोकिनु हो, एकदम राम्रोसँगले विकास रोकिनु हो।
जनघनत्व बढ्दै जाँदा, जनता सचेत हुँदै जाँदाखेरि यो खोला किनारको बाटो खोल्नुपर्छ, आवागमन सहिलो बनाउनुपर्छ।
जहाँ आवश्यकता थियो त्यसलाई त्यो सुनमा सुगन्ध जस्तो भयो।
यो जङ्गलहरू यतिकै बस्ने, यो मान्छेले यहाँ दिसापिसा गर्ने थियो, अब राम्रो हुन्छ, मान्छेलाई हिँड्न सहज हुन्छ।
यो चक्रपथको बाटोबाट जति पनि चाप, गाडीको चाप छ, मान्छेको आवागमनको चाप छ, त्यो त बाँडिन्छ नि। खोलाको किनार भएर पनि गाडीहरू आउजाउ गर्न सक्छन्, मान्छे पनि आउजाउ गर्न सक्छन्।
त्यो त लाखौँमा एक निस्किया त हो नि। आजसम्म यस्ता गोरेटा बाटाहरू खोल्ने सक्ने क्षमता भएको मान्छे कोही पनि निस्किएको थिएन, डर र धम्कीले चुप्लाएर बसेका थिए।
खोइ त मिडियामा त देखिएकै छैन नि त बालेन। नबोलिकन काम गर्ने ठिक नि जनता सपोर्टमा काम गर्नेलाई त धेरै ठिक भयो नि।
है, घमण्डी पो भन्छ कि बालेनलाई नबोल्ने भनेर।
अब घमण्डी त काम गर्ने मान्छे घमण्डी हुन्छ नि।
स्थानीयवासीको लागि र जनता देशको लागि चाहिने कामैमा अगाडि बढ्नु भएको छ भन्ने मलाई लागेको छ।
जब खोलाको छेउमा बाटो छैन, आवाजाव छैन भने मान्छेले त्यहाँ ल्याएर अनावश्यक खालका फोहोरहरू फालिदिने, अनि यो लागु औषध जस्ता दुर्व्यसनीहरूको पनि लुक्ने ठाउँहरू त्यहाँ अखडा हुने, मान्छेलाई अलिकति छेउ परेर हिँड्दाखेरि पनि डर लाग्ने अवस्था हुन्थ्यो भने बाटो खोलिसकेपछि एकातिर मान्छेलाई आउजाउ गर्नलाई सजिलो हुने, गाडीको चाप कम हुने, अनि त्यस्ता दुर्व्यसनीहरू, चोरी डकैती फटा काम गर्नेहरू को पनि अब कम हुने।
अखडा।
मलाई त एकदम राम्रो लागेको छ उहाँको काम त, बालेन शाहको काम। अब यसरी खोलाहरूको छेउमा त्यो बनाउनु राम्रो पनि हो।
म यहाँ काठमाडौँकै अब भोटसोट यस्तो हालमिल भए बालेनलाई म यति भनिदिन्छु, बालेनलाई मेरो घर परिवारबाट सबै भोट आउँथ्यो होला। यो बुढाखाडाको लागि कहीँ गइँदैन, युवाको लागि जहाँ पनि गइन्छ, बालेनको लागि त मजाले गइन्छ, छातीमा गोली खानु पऱ्यो भने खाइन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा रहेको बल्खु खोला करिडोर अनेक रस्साकसी बीच खोलिएको छ। वर्षौंदेखि अलपत्र भई कतै झाडी त कतै भवन बनिसकेको अवस्थालाई चिर्दै महानगरले करिडोर खोल्न सफल भएको हो। बढ्दो सवारी जामले वाक्क बनेका काठमाडौँवासीमा करिडोर खुलेसँगै खुसी छाएको छ।
एकदम राम्रो हो। यहाँ फोहोर मैला थियो, सफा भयो, झाडीहरू यस्तो थियो, सफा भएको छ, मान्छेलाई हिँड्न पनि सहज भएको छ, हुन्छ। अब बनाइसकेपछि एकदम राम्रो काम हो यो। बालेन दाइले गर्नुभएको काम एकदम राम्रो छ। यो अझै विकास हुनु पर्यो होइन। यो जङ्गलहरू यतिकै बस्ने, यो मान्छेले यहाँ दिसापिसा गर्ने थियो, अब राम्रो हुन्छ, मान्छेलाई हिँड्न सहज हुन्छ। यहाँ फोहोर मैला थियो, यो सफा हुन्छ। मान्छेको रोगहरू, यो फोहोर मैलाले रोग पनि लाग्न सक्छ क्या, यो सफा हुन्छ, राम्रो हुन्छ, एकदम राम्रो गर्नुभएको हो, अझै राम्रो गर्नुपर्छ भन्छु म।
बालेन शाहले गर्नुपर्ने कामै गरिरहेछन् त्यसो भए काठमाडौँमा।
एकदम राम्रो गरिरहनु भएको, मेरो चाहिँ हृदयदेखि नै सम्मान छ,
साँच्चीको सम्मान हो कि क्यामेराको अगाडि मात्रै हो?
साँच्चीकै सम्मान हो नि।
त्यसो विरोध कसले गरिरहेछन् त?
यो विरोध गर्ने भने यो भ्रष्टाचार गर्नेहरू यो अब हुन्छन् नि नेताहरू, अब यस्तो यो काम राम्रो काम गर्छु भन्ने मान्छेलाई यो देशमा काम गर्न त दिँदैनन्, भए पनि जे भए पनि राम्रो गरिरहनु भएको। अब यो भ्रष्टाचार गर्नेहरूले चाहिँ यो रोक्न कोसिस गरिरहेको छन्, अब यो रोक्न चाहिँ हुँदैन जहाँसम्म लाग्छ। अब यहाँनिर मान्छेहरू आउँछन्, सबैजनाहरू आउँछन्, जसरी भए पनि यो कामलाई तीव्र गतिमा अगाडि बढाइरहनुपर्छ भन्छु म।
रोकिनु हुँदैन बालेन।
रोकिनु हुँदैन बालेन।
बालेन
बालेन रोकिनु भनेको एउटा युवा रोकिनु हो क्या। यो जब यो राजनीति गरेर रोकिन्छ नि, यो मान्छेहरू आएर कराउँछन्, उ गर्छन्, यो पार्टीको मान्छेहरू आउँछन् नि, यो भनेको देश नबनाउन खोजेको।
खोला छेउछेउमा चाहिँ त खोलाको मापदण्ड छोडेर थायी संरचना बनाउनु पर्ने भन्ने त पहिलादेखिकै नियम हो, सुनेको पनि हामीले हो। तर काहीँ काहीँ मिचेर घर बनाएको संरचना देख्दाखेरि के भएको होला जस्तो त हामीलाई लागिरहेको थियो। तर जनघनत्व बढ्दै जाँदा, जनता सचेत हुँदै जाँदाखेरि यो खोला किनारको बाटो खोल्नुपर्छ, आवागमन सहिलो बनाउनुपर्छ भन्ने आवाज सबै जनताकै लागि भनिएको कुराहरू हुने। त्यो हुँदाखेरि अहिले गर्न खोजेको कार्यक्रम चाहिँ मेरो दृष्टिकोणमा चाहिँ मलाई राम्रो लाग्छ। यो चाहिँ गर्नु नै पर्छ। अब त्यो गर्दाखेरि कहाँ कमसेकम क्षति पुग्छ त्यो हेर्ने चाहिँ महानगरको पनि एउटा मानवीय पक्ष, सामाजिक पक्ष चाहिँ हुन आउला। तर नियमसँग तरिकाले, कानुन तरिकाले बाटो चाहिँ खोल्नुपर्छ, खोलेको राम्रो हो।
राहत कि आहत?
होइन, त्यो आहत त भन्नै हुँदैन, राहतै हो। किनभने यो चक्रपथको बाटोबाट जति पनि चाप, गाडीको चाप छ, मान्छेको आवागमनको चाप छ, त्यो त बाँडिन्छ नि। खोलाको किनार भएर पनि गाडीहरू आउजाउ गर्न सक्छन्, मान्छे पनि आउजाउ गर्न सक्छन्। त्यो हुँदाखेरि जति जनतालाई बाटो आगा हिँड्नलाई आवागमनमा चाहिँ सहज हुन्छ, त्यो त सबैको लागि हो। त्यो राहतै को हुने हो, आहत हुने त यसलाई सम्झनु हुँदैन।
अहिलेसम्म यो लुकेको रहेछ नि त, यो देखिएको थिएन हामीले आँखाले त पनि, यो त अब झाडी साडी भएको यो चलनचल्तीमा आएको थिएन।
अब यो खोल्ने कुरो चाहिँ यी कुरो सबै हामी तपाईँ हामी सबैलाई चाहिने कुरो हुन्। यी कुरो सबभन्दा मलाई चाहिँ खुसी लागेको खोल्नुपर्छ होइन।
पक्कै पनि। अब सवारीको वृद्धि सँगसँगै काठमाडौँमा ट्राफिक जाम अस्तव्यस्त छैन सर, हामीले निहालिरहेका छौँ नि।
हजुर हजुर हो,
गाडीमा यात्रा गर्दा होस् अथवा मोटरसाइकलमा यात्रा गर्दा होस्, हामीले भोग्नु परेको दिनौँ यो सवारी चापले गर्दाखेरि अस्तव्यस्त भएको ट्राफिक जाम। अब यस्तो लुकेर बसेका, चट्टानले भरिएका, यो अब झाडीहरूले भरिएका यो सार्वजनिक जग्गा, यसलाई मात्र खुलायो भने पनि अर्को बाटो बन्ने भयो होइन, वैकल्पिक बाटो त खुल्ने भयो नि।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर,
महानगरले योसम्मको सोच राख्नु भनेको त कसरी हेर्नुहुन्छ? ठुलो सोच हो नि होइन सर?
होइन एकदमै एकदमै हो। यो किन भन्दाखेरि यो तपाईँले भनिहाल्नुभयो, यो सबै कुरो चापलाई मध्यनजर गर्दा आखिर चापै नभए पनि यी कुरोहरू त आवश्यकतै थियो, चापै नहुँदा पनि गर्नै पर्ने थियो होइन।
हो।
ती सार्वजनिक जग्गाहरूलाई चाहिँ भएका भनौँ न यो गार्डन पार्क सार्क जे अनुभव हुन्छ जे सकिन्छ त्यो गर्नु त हामी आम नेपाली जनताको लागि सहरवासीको लागि राम्रै कुरो पनि थियो। त्यहाँबाट भने तपाईँले भने जस्तै यो कुरो चाहिँ के हो भनेदेखि जहाँ आवश्यकता थियो त्यसलाई त्यो सुनमा सुगन्ध जस्तो भयो, आवश्यकता नहुँदा पनि यो पार्क सार्क बनाएर उपभोग प्रयोगमा ल्याउनु त धेरै कायदा थियो होइन। तैपनि अब आवश्यकतालाई त यो त आवश्यकतालाई नै मध्यनजर राखेर यो गर्नु त राम्रै कुरो हो है।
तपाईँको सोचाइ र काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने बालेन शाहको सोचाइ कता कता मिल्ने कि? उहाँले नि सार्वजनिक जग्गा यदि भेटिहाल्नुभयो भने पार्क धमाधम हेर्नु त अहिले काठमाडौँमा हेर्ने हो भने 20वटा भन्दा बढी पार्कहरू बनिसकेका छन् र बन्ने क्रममा अझै पनि रहेका छन्।
हजुर हजुर,
भनेको यसरी आम जनताको सहजताको लागि जे काम गरिराख्नु भएको छ महानगरबाट, विशेष गरी बालेन शाहबाट, यसलाई कसरी तपाईँले हेर्नुहुन्छ?
हजुर, होइन यो त सबैलाई सोचाइ नै यही हो कि सबै एकदम सही नेपाली छ, सही नागरिक छ भनेदेखि सबैको सोचाइ त तपाईँको हुनपर्ने यही हो। बालेन शाहको मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, सही नागरिकले हरेक नागरिकले सोचाइ राख्ने चाहिँ यही हो होइन। बाँकी रहेको कसैलाई व्यक्तिगत अलिकति फाइदा पुग्यो होला अर्थात् अन्य के भयो होला त्यसको लागि चाहिँ अब उनीहरूले सोच्ने कुरो हो, तर आम नागरिकले सोच्ने कुरो चाहिँ सबैले सोच्ने यही हो, सोचाइ पनि यही हो, गर्न सकेको कुरो पनि।
जुन निर्णय भएछ राम्रै भएछ, कुनै व्यक्तिको अभाव पुर्याउने कुरा भएको छैन। अब पहिले अब थिचोमिचो गरेको रहेछ भने त्यही छोड्ने त हो नि, आफ्नो उनीहरूको नम्बरी जग्गा छोड्ने त होइन। मापदण्ड अनुसारको छोडेर बनाउनु पऱ्यो नि, बनाउनु भयो त
यो खोला कोरिडोर खोलिसके पछाडि यहाँको ट्राफिक व्यवस्थापनलाई चाहिँ कतिको सहज होला जस्तो लाग्छ तपाईँहरूलाई, के छ
त्यो त 100% सहज भइहाल्छ नि,
है?
त्यसमा दुई मात्रै छैन।
सोचिराख्नु भयो होला नि सर, अहिले अब तपाईँ बाइक रोकेर हेर्दै हुनुहुन्छ, अब त्यो बाटोमा बाइक कहिले चढाउँ भन्ने एउटा फिलिङ्स आएको छ कि छैन
त्यो बाटोमा अपवादको पालामा त्यही बाटो चल्ने भइहाल्यो नि, ढिलो र चाँडो त बन्ला नि त।
है? सहजताको हिसाबले पनि बडो राम्रो विकल्प निस्क्यो होइन सर यो?
राम्रो विकल्प निस्क्यो।
जनताहरूको सपोर्टमा काम गर्ने, जनताहरूको सपोर्टमा काम गर्ने भएपछि खुसी लाग्छ, त्यही हो।
जनताको सपोर्टमा काम गरिरहेका छन् मेयर बालेन शाहले, के गरेका छन्?
गरिरहेछन्, अब सबै कुरा गरिरहेछन्, सडक सफा गरिरहेछन्, अब रोडहरूको धुलो सबै फालिरहेछन्, अब त्यस्तै हो। अरू
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि विरोधीहरूले के भन्छ भने ए यो मिडियाबाजी, यो शैली धेरै भयो, खासमा भएको केही छैन, दायाँको सिन्का बायाँ सारा छैन भन्छन् कि फेरि
खोइ त मिडियामा त देखिएकै छैन नि त बालेन त,
देखिएको छैन, बोल्दैनन् है।
बोल्दैनन्। उनी
नबोलिकन काम गर्ने ठिक कि धेरै बोलेर कामै नगर्ने ठिक
अब नबोलिकन काम गर्ने ठिक नि, जनता सपोर्टमा काम गर्नेलाई त धेरै ठिक भयो नि।
है? घमण्डी पो भन्छ कि बालेनलाई नबोल्यो भनेर
अब घमण्डी त काम गर्ने मान्छे घमण्डी हुन्छ नि।
मलाई त एकदम राम्रो लागेको छ उहाँको काम त, बालेन शाहको काम। अब यसरी खोलाहरूको छेउमा त्यो बनाउनु राम्रो पनि हो।
है।
हजुर,
अस्तव्यस्त थियो बाटोहरू, अस्तव्यस्त थियो खोलाहरू,
पुल पनि भयो, अहिले राम्रो पनि हुन्छ, डुबानमा पनि पर्दैन होइन।
हो नि।
त्यो राम्रो छ, उहाँको काम एकदम राम्रो लागेको छ। यस्तै मान्छे चाहिन्छ अरू पनि।